Tall. Some days I got no use for it all. Working hard, making less. Some days are bad, bad at best. Foolish notions, foolish lies. I set to thinking I could make something of me, playing every game except the lottery, serving everybody else and told myself I'm free. Misery is a showy state of bad company. Foolish notions, foolish lies, foolish notions, they cut me down.
Hi guys, welcome back to my another daily vlog. अनि आज हामी आएको छौँ होल फिस लिएर। यहाँ मैले अस्ति नै भनेको थिएँ, ए हिजोको भिडियोमा भनेको थिएँ। सो हिजोको प्लान थियो होल फिस ल्याएर ओपन फायरमा खानलाई के त्यो मिठो हुन्छ कि नै भनेर चेक गर्नलाई। सो हिजो चाहिँ अब मौसमको कारणले हामी आउन पाएनौँ, तर आज हामी आएको छौँ होल फिस ल्याएर विथ ग्रुप। अनि आज मसँग चाहिँ अलिकति नयाँ फेसहरू छ, अनि म बिस्तारै एक एकजना गरेर इन्ट्रोड्युस गराउनेछु तपाईँहरूलाई। सो हाम्रो फिस बाहेक चाहिँ अरू खानाहरू के छ भन्दाखेरि चाहिँ स्न्याक्स छ हामीसँग, lots of chicken and chicken विङ्सहरू छ। त्यो चाहिँ बार्बिक्यू गर्छौँ हामी, त्यो चाहिँ अब क्यामेरामा सकेसम्म देखाउँछौँ, नसकेसम्म चाहिँ चिकनहरू यताउता चाहिँ हाम्रो चिल गर्दाखेरि आनन्दले बस्दाखेरि गफ गर्दै खानाले हो। आजको मेन कन्टेन्ट चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ फिस, होल फिस ल्याएको छौँ। त्यसलाई चाहिँ हामीले ओपन फायरमा कसरी बनाउन सकिन्छ अनि के त्यो मिठो हुन्छ के हुन्न भनेर चाहिँ आज टेस्ट गर्नेछौँ। सो तपाईँहरू एक्साइटेड हुनुहोला। अनि म्यारिनेट गरेको चाहिँ तपाईँले हेरिसक्नु भयो होला, भर्खर मैले बिरोलहरू चलाइदिएको थिएँ। सो आज चाहिँ हामी एज युजल कोट डाँडामा छौँ, तर नयाँ स्पटमा छौँ। सो यहाँ चाहिँ हामीसँग चाहिँ एउटा सिङ्गल ट्री, अनि ठ्याक्कै यस्तो हेरेको स्पट त क्या दामी छ होइन, हेर्दाखेरि हेर्नु न एउटा सिङ्गल ट्री छ, पछाडि मस्त नेचरको भाइब्स छ, यताउता चराचुरुङ्गीहरू छ, हावा चलिरहेछ होइन, पानी पनि पर्ला पर्ला जस्तो छ तर परिरहेको छैन, घाम लगाइरहेछ। सो तपाईँहरूलाई चाहिँ यस्तो यस्तो भिडियो हेर्दा चाहिँ अलिकति अझै मोर कनेक्टेड हुनुहुन्छ जस्तो लाग्छ, त्यही भएर म यस्तो भिडियो चाहिँ यहाँ नेपाल हुँदासम्म ल्याउने प्रयास गर्नेछु होइन। अब नसकेसम्म त त्यसै। अनि अर्को कुरा, आज खासमा हिजोको भाउजूको भ्लग हेरेँ, भाउजू र म चाहिँ एउटा ठाउँ जाने प्लान थियो यसरी नै, तर कारणवश मैले अब केटाहरूलाई भनिसकेको थिएँ नि त आज जाने भनेर, अनि त्यही भएर हाम्रो भाउजू र म चाहिँ पोस्टपोन भएर सन्डे जानेवाला छौँ। सो बिन्दुली भाउजू र म चाहिँ सन्डे यसरी नै नयाँ डिससँग नयाँ ठाउँमा अनि नयाँ एक्सपिरियन्सको साथमा जानेछौँ। सो त्यसको लागि एक्साइटेड हुनुहोला साथीहरू। अनि हामीले के खान्छौँ अनि यताउता के गर्छौँ सबै भाउजूको च्यानलमा आउँछ। पर्सि सन्डे जाँदैछौँ हामी। अनि मेरोमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ मेबी भ्लग आउन सक्छ अथवा केही इन्ट्रेस्टिङ कुराहरू भयो भने चाहिँ आउन सक्छ। सो हामीले फिस म्यारिनेट गरेर राखिसक्यौँ, तपाईँले देखिसक्नु भयो होला। अनि आगो बाल्ने काम पनि अलमोस्ट डन भइसक्यो। अनि आज अलिकति अनप्लान थियो नि त, त्यही भएर अनप्लान हुँदाखेरि पनि हामी यत्तिको व्यवस्थित चाहिँ हुन्छ है फेरि। अनि अनप्लान हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि त्यो बार्बिक्यू सेट चाहिँ दाइले लिनुभएको थियो, ल्याउनै बिर्सेछ क्या मैले, त्यही भएर अब कसरी पोल्न सकिन्छ त्यो चाहिँ चिकनको लागि चाहिँ त्यो गर्छौँ। तर फिस त हामीले एल्मुनियम फोइलमा बेरिसकेका छौँ। सो डाइरेक्ट हामीले कोल बनिसकेपछि सिधै आगोमा हालियो। सो त्यही हो गाइजहरू, स्टे ट्युन। अनि भोलि स्याटरडेको दिन हामीले लाइभ स्ट्रिम गर्दैछौँ, मलाई एज अ गेस्ट जोइन गर्दैछ थोमसले। सो तपाईँहरू सबैजना आफ्टर 8 PM अथवा 8 PM पछि चाहिँ नोटिफिकेसन आउन बित्तिकै जोइन गर्नु होला। अनि लाइभमा पनि हामीले इन्जोय गर्नेछौँ। अनि त्यही भन्दै आजको भिडियो स्टार्ट भइसक्यो साथीहरू, दिनको सुरुवात पनि भइसक्यो। अनि आज हेरौँ के माछा डढ्छ, के माछा पाक्छ अथवा के माछा मिठो हुन्छ होइन। तर मेरो यो हातमा मैले जहिले भनिरहेको हुन्छु जादु छ होइन, मैले जे छु त्यही मिठो हुन्छ। सो let's see आज माछा चाहिँ कस्तो हुन्छ भनेर हेर्नेछौँ। अनि म एकजना गरेर इन्ट्रोड्युस गराउँछु आज मसँग को को छ भनेर। सो मसँग आज छ मसँग थाइल्यान्ड जाने केटाहरू, मैले अस्ति नै भनेको थिएँ तिनीहरूलाई पनि ल्याएर मैले इन्ट्रोड्युस गराउँछु भनेर। दोस्त यहाँ आउँदा। सो पहिला म इन्ट्रोड्युस गराउन चाहन्छु मेरो साथी दिपेशलाई।
म चाहिँ दिपेश।
अलि यता आऊ।
के भन्नुपर्छ त्यो पछि?
के कस्तो के गर्छ, खुला न जे भन्दा नि भयो त।
खुल्ने यही हो, अब यी आइएको छ।
सो हामी ओए ओए ओए।
ओए आगो बल्यो।
सो उसको नाम चाहिँ दिपेश हो अनि बाँकी इन्ट्रोड्युस चाहिँ यो दोस्त छिटो आउन यता। ल सबैजनाले दिपेशलाई हेलो भनिदिनु होला।
हाई गाइज, मेरो नाम चाहिँ दिपेश, म चाहिँ कमल, म अनि आउँदै हुनुहुन्छ हाम्रो
अनि आउन ए हर्का बात हर्का बात हर्का। ल गाइस, सो मेरो अर्को साथी चाहिँ अरविन्द हो। ल भन।
ल है, अब यस्तै त के हो, ढुङ्गा बोकम अब देश बनाउन के गर्ने त, अनि कन्ट्रिब्युसन त भइहाल्छ के हो।
ल हाम्रो चाहिँ यही हो दिपेश अनि अरविन्द, म अनि अरू चाहिँ केटीहरू छ। सो हामीहरू सँगै थाइल्यान्ड जान लाग्यो, एउटै प्रोपर्टीमा थाइल्यान्ड जान लाग्यो। सो यिनीहरू चाहिँ पनि अलिक क्यारेक्टरमै छ, बिस्तारै खुल्छ होइन कि के हो, लाइभ स्ट्रिमहरू हुन्छ नि, सबै हुन्छ होइन।
बिस्तारै बिस्तारै अब स्योर स्योर अलवेज there.
सो यिनीहरू बिस्तारै कन्टेन्टमा खुल्ने नै छ। सो अब हामी चाहिँ अब प्रिपेयर गर्छौँ, तपाईँहरू हेर्दै गर्नु होला बिरलहरू।
यति भन्दै ढुङ्गा राखौँ।
यति ल ल ल गाइस, तपाईँहरू हेर्दै गर्नु होला, एकछिनमा भेट्छौँ हामी।
Tall,
ल साथीहरू, अब चाहिँ होइन ठिक छ ठिक छ ठिक छ।
some
यही माथि हाल्ने कि सिधै गोलमा हालिदिउँ?
गोलमा यहाँनिर राख तर
गोलमा हालिदिउँ है। डेम, मैले त फेरि जे बनाए पनि मिठो हुन्छ है।
उसको त हातै मिठो फेरि।
चाटिदेऊ न, चाटिदेऊ न।
मान्छे नि मिठा नै हो।
ल हामीले चिकन चाहिँ अब गोलमा हालिसक्यौँ। Let's see test चाहिँ कस्तो हुन्छ भनेर। यसलाई चाहिँ मैले च्याट जिपिटीमा हेरेको थिएँ, 15देखि 20 मिनट हाल्नुपर्छ अरे होइन, जिपिटीले सिकाएको मलाई। तर खाँदाखेरि चाहिँ कस्तो हुन्छ let's see. अब हामीले हालिसक्यौँ, अब तपाईँहरू बिरल इन्जोय गर्नु, बाँकी सिधै चाख्दाखेरि भेट्छौँ।
चाख्दा फेरि चाख्दा
टेस्ट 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 गर्दा गाइस, टेस्ट टेस्ट
चाख्दा थोरै चाख्दा हुन्छ कि चाख्दा कस्तो चाख्दा हुन्छ।
टेस्ट गर्दा भेट्छौँ अब टेस्ट गर्दा।
else and told myself I'm free. Misery is a showy state of bad company.
Fees चाहिँ हामीले आगोमा हाल्छ क्या, अब चाहिँ हामी चिकन म्यारिनेट गर्दैछौँ। सो यो चिकन चाहिँ हामीले बार्बिक्यू गर्नको लागि हो, हामी आफू खानको लागि।
Foolish lies, foolish notions, they cut me down, down to size,
ल म्यारिनेसन चाहिँ भइसक्यो। अब हामीले माछा पाक्दैछ, माछा उल्टो पुल्टो गर्दै अनि चिकन एकछिनमा खान्छौँ। तपाईँहरू चाहिँ इन्जोय गर्दै गर्नु साथीहरू, हाम्रो यस्तै हुन्छ। जोइन गर्ने भएपछि भन्नु होला। आफ्टर मेरिनेसन हामीले यसो बन्दा गरिदिन्छौँ, सो that मसला चाहिँ इभनली। ला यो त के हो, चोक्टा चोक्टा गएछ यार, कसको मुखमा पर्ने हो। ल गाइस, अब माछाको व्यवस्था के हुँदैछ म तपाईँलाई त्यो देखाउँछु होइन।
and lifted me up. The going got tough, but the tough got some love.
ल गाइस, हामीले चाहिँ ग्रिल यस्तो बनाएको छौँ हामीले एल्युमिनियम फोइलको लागि।
यो चाहिँ हाम्रो ग्रिल
हाम्रो फेरि सबै व्यवस्था हुन्छ है साथीहरू, फेरि टाक टुक टुक भइहाल्छ, हामीलाई केहीले पनि रोक्दैन हामीलाई गाइज। अब यसमा हामीले टक्क लाएर मासु हाल्नुपर्ने हुन्छ। दोस्त मासु खै, मासु खै, ल्याउ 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 ल्याउ।
Notions that made me.
ल हामीले चाहिँ अब टक्क लाएर चिकन पनि ऊ व्यवस्था हुँदैछ। सो हेर्दै गर्नु है साथीहरू, माछा चाहिँ पाक्न लागिसक्यो, अब माछा खानुपर्ने हुन्छ। साथीको मोबाइल हराएको अवस्था कहाँ?
यहाँ चलिरहेछ, यहाँ चलिरहेछ।
लुगाएको रहेछ।
यस्ता साथीसँग म थाइल्यान्ड जाँदैछु गाइस।
यस्तो साथीसँग थाइल्यान्ड जाँदैछ दोस्त, आज मोबाइल हरायो, भोलि के हराउँछ अब?
यस्तो गर्छन्
कन्डहरू
भेज ए भेज कन्टेन्ट हुनुपर्छ, त्यस्तो नन भेज कुरा नगर है, नन भेज कुरा
ओए ननभेज कुरा नगर है गाइज। अब म यस्तो यस्तो क्यारेक्टरहरूसँग थाइल्यान्ड जाँदैछु, अब सोच्नु है कस्तो हुन्छ फेरि।
के हुन्छ हालत।
ल guys, fish is ready I guess होइन। काँचै भए पनि माछा त काँचो खाँदा पनि केही फरक पर्दैन भन्ने सुनेको थिएँ मैले, त्यो पनि जिपिटीमै हेरेको। सो माछा भइसक्यो, अब हामी मासु के अरे चिकनलाई चाहिँ उता हालेर अनि यो खानालाई स्टार्ट गर्छौँ। So let's see. ल गाइस, फाइनली हाम्रो फिस is ready अनि उता चाहिँ चिकन पाक्दैछ। सो चिकन चाहिँ स्लो कुक हुँदै गर्छ, हामी चाहिँ फिस इन्जोय गर्छौँ।
अनि हामीसँग छ एज युजल सधैँ चाहिँ बिन्दुली किम्ची। अनि केटाहरूलाई पनि अनि तिमी पनि चाख ल कस्तो छ। मलाई चाहिँ रिभ्यू दिनुपर्ने हुन्छ कि बिन्दुली किम्ची रिस्टक भइसकेको छ साथीहरूको, सबैजनाले binduli.kimchi गएर अर्डर गर्नु होला। Thank you.
Binduli dot kimchi guys, remember the name.
हामीले खाएको थियो होइन लास्ट टाइम पनि क्याम्पिङ गएको बेला।
छ नि।
ऊ चाहिँ फर्स्ट टाइम हो
अनि बिस्तारी बिस्तारी
ओके, oh my god, oh my god, ओइ लास्टै तातो छ यार, पाकेछ।
बिस्तारी बिस्तारी। अब पाकेको काँचो कहाँ छ भाइ?
ओ वो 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 वो
चलिदिरह भने कि
वो वो वो
चलिरहेको। ओ गड,
वो होइन होइन ठिक छ।
पाकेन क्या हो?
नाइस।
अब छामा न बे, तातै छ बे।
ओइ कस्तो मिठो बास्ना आएको यार,
पाकेन क्या हो?
होइन पाकेछ त ललक्क छ यार।
कस्तो मिठो बास्ना आएको,
बास्ना त राम्रो छ।
यसो गरौँ न,
मिठो छ त।
भरि माछा पाक्न टाइम लाग्दैन फेरि।
माछा त एकैछिनमा
माछा 10 to 15 minutes छ, हामीले चाहिँ 40-50 मिनटै पकायो होला।
खायो है गाइस, यस्तै रहेछ है।
ल man, so hold this, hold this, hold this.
अब
अनि यो किम्ची चाहिँ म यहाँ हालिदिन्छु। सो आफूलाई टेस्ट अनुसारले आफैले लानु होला, स्वाद
स्वाद अनुसारले
स्वाद अनुसारले।
अनुसारले है।
लेम पार्नु होला।
अलिकति चाहिँ हामीले चिकनको लागि पनि राख्छौँ
पहिला किम्चीबाटै स्टार्ट गरौँ ल, एक पिस
Let's try kimchi.
हो। ल गाइज, ल cheers cheers.
बिन्दुली किम्चीको review guys, first ever.
Cheer, एकछिन
Cheers.
I guess तिमीले चाहिँ यो लिनुपर्छ, किनभने मेनै यही हो क्या, नापा क्याबेज।
ल ड्यान।
बास चियर्स।
ल गाइज चियर्स चियर्स।
ओहो ओहो ओ
अमिलो पिरो च्वाट्ट।
त्यो च्वास्स परेको।
ल ल ल ल ल let's dig into के भन्छ यो फिस।
फिस फिस।
the fish.
भित्र फेरि यस्तो छ है,
Oh my God,
है कस्तो दामी देख्यो।
दामी यो चाहिँ दामी हो कि
कस्तो भयो
मासु हेर न
ल ल
इन के
Let
let's go let's go let's go
सर्लक्क।
me eat this.
let's go.
Dipesh
हजुर
ल हेर,
इम्पापिलेट के भन्छ?
अम्पापिलो।
Oh my God.
मेरो त मोबाइल चल्न बिर्सेको।
ल ल ल ल ल चेस गरेर मात्रै, एकछिन एकछिन एकछिन, चेस गरेर मात्रै।
गाइज फर्स्ट बाइट रोशनी, कम अन.
ल ल यो
सुरुमा चाहिँ केही नहालेर माछा मात्रै टेस्ट गरौँ ल।
ल ल रेडी है त, रेडी।
रेडी हो?
ल त ल ready.
ल ल guys,
Shout out to त्यो
Shout out to the fish, shout out to the chef, and shout out to everyone.
मच्छीवाला दाइ,
पकाउने म मच्छीवाला दाइ।
माछा त दाइको हो नि त।
Nice है।
Oh my God.
Turulap.
Damn.
काँडा छ है गाइज,
काँडा छ है त।
हातैले हान्नु ल।
Try यो गार्लिक पनि। वाउ।
यस्तो अन्त
कस्तो मिठो यार।
ल केटाहरू यो होल्ड गरेर म तिमीहरूलाई बिग बाइट लिन सिकाउँछु।
यस्तो गरेर टक्क यसरी हो कि टक्क यस्तो
सो यसलाई बेस बनाउने हामीले होइन, ल बनाऊ, यसलाई बेस बनाऊ।
Some fishes.
अनि ओइ रनमाया यो त छोड्नु न, यो फिस लाने।
वाइल्ड तातो छ यार।
Wild यार, क्या जुस यार।
And then we have to keep this kimchi होइन,
kimchi, come on.
Not
तर अलिकति फेरि ओभर पावर्ड हुन्छ। अब यसलाई हल्का यस्तो फोल्ड गर्ने।
ऱ्याप हान्ने।
ऱ्याप हान्ने ब्रदर यार, कस्तो हन्ने यार ब्रदर।
चियर्स। ल तिमीले खाइदिएको यस्तो मान्छे छ यार, बैगड गाइस, बैगड यार, टाइट यार।
होइन, Just trying.
ल ल ल, अनि यसलाई खै गार्लिक हालेको, garlic garlic
Guys please don't mind, first time यसरी माछा खाँदैछ,
I'm not big fan of garlic.
First
is not use to this.
मलाई उनी भनेको
It's all right, लिउ लिउ केही छैन, हामी जज गर्नु।
गार्लिक गार्लिक हाल्नु न, गार्लिक गार्लिक नहाल्ने,
Garlic, not garlic.
ल
Garlic हाल।
मलाई त त्यो प्योर टेस्ट चाहियो कि फिसको।
काँचो छ यार गार्लिक त अलि।
Ooh, damn, damn, damn good.
ड्याम यहाँ जुस हेर न, तिमी नखाने यसरी?
खाने पख्रो लानु।
ल ल ल, cheers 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 guys, cheers.
ल है guys, cheers.
Over देख्यो त यार,
कतिखेर आराम जस्तो भइसक्यो।
त्यही भनेर छिटो गर।
छिटो न छिटो न।
Cheers.
ल guys cheers.
अर्गाजम हुन्छ यार। ओहो, cheers.
So good. Tastes like a heaven.
Wow, मैले भनेको थिएँ नि जादु छ क्या
मस्त यार।
दोस्त। अब हामीले के थाहा, टक्क मासुहरू सबै खाने अनि यो टाउको र ऊ मात्रै हड्डी मात्रै देखाइदिनुपर्छ क्या होइन।
ठिक ठिक ठिक, गऱ्यो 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 गऱ्यो।
With काँडा। हातले हान्दैन।
ए हातैले हो।
हातले हो। ए सरी यार,
ला मेरो
यो गार्लिक चाहिँ अलिक पाकेको छैन होला गाइस,
गार्लिक काँचै खाने हो दोस्त।
चिसो भयो।
होइन? चाडवाला गार्लिकको फ्लेभर तिमीलाई थाहा नै छैन साथी, यस्तो मिठो हुन्छ।
हो र।
उ त्यो आगोमा पोलेर खानुपर्छ पखाले garlic.
Wow, so good guys, so good.
So खोइ त हाम्रो प्याक खोइ त यार।
चिकनसँग
सब त यत्रो।
के हो प्याक भएन, ननभेज कुरो नगर न।
ल म पल्टाइदिएँ ल। यो साइड त क्लिन भइसक्यो।
सिद्धियो सिद्धियो।
अब यो साइड
दामी हो फ्लेभर है,
है मिठो छ,
खतरा।
सोचे जस्तै भयो तर।
सोचे
सोचेभन्दा राम्रो भयो यार।
कस्तो रहेछ।
हो माछा पकाउन चाहिँ यही सजिलो छ क्या, अलिकति हिटमा पनि आनन्दले पाक्छ नि त।
तर चिकनहरू पकाउन त लास्ट अस्ति मैले 2.5 घन्टा लाग्यो दोस्त त्यो चिकन बनाउन एक्लै आउँदाखेरि क्या।
अहिले एकछिनपछि लाग्छ त पकाउनु त्यो।
त्यो
मान्दैन।
मान्दैन जस्तो लाग्यो।
मान्दैन मान्दैन।
मान्दैन।
फुल मात्रै तातिरहेको छ, माछा कति जाँदैन त्यो माछा।
मान्दैन।
तर दामी छ त्यो।
कस्तो मिठो टेस्ट आएको।
स्पोन्सरसिप मागौँ एउटा।
कसैको माछा पसल छ, मासु पसल छ भने हामीलाई स्पोन्सर गर्नु।
माछा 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 होइन, ग्रिल सप छ भने कसैको हाम्रो लागि स्पोन्सर गरिदिनु भयो भने चाहिँ हामीलाई धेरै हेल्प हुन्छ।
ए ओके, स्पोन्सर गर्नु।
You guys can enjoy.
Food review, food review
Yeah, अरू पनि कन्टेन्ट हामीले लिएर आउँदै गर्छौँ। यस्तो रहेछ है।
in Thailand.
थाइल्यान्डको स्ट्रिट फुड त है
थाइल्यान्डमा स्ट्रिट फुड खतरा छ नि। ओ ढुङ्गा ढुङ्गा चबाइदिएँ मैले त।
त्यो माछामा हुन्छ नि त।
आची चपाएछ।
कस्तो बल भएर माछा। कस्तो त्यो स्टोन एजवाला फिल आइरहेको छ नि मलाई त।
त्यही हो, त्यही लिनु क्या माथि।
हामी स्टोन एजकै मान्छे हो, अहिलेको मान्छेसँग कनेक्टै हुँदैन।
अहिलेको यस्तो हुन्छ नि, यो क्लबिङ जाने
We are
We don't like है।
है, not into that thing
not into that. I'm sorry, we are
हामी त
type stuff.
not.
यस्तै हो, टक्क साथीभाइ भेट्ने, काहीँ चलिदिने, चिलमा बस्ने।
Nature guys, look at this.
हाम्रो अझ मेन ग्रुपै आएको छैन है।
हाम्रो त अब कोर अब थोमस कहाँ गयो भन्नु होला तपाईँहरूले। खासमा यो प्लान थोमससँग थियो क्या, थोमसको आफ्नै ल्याबमा चलिरहेको छ कि। सो थोमस चाहिँ भोलि लाइभ स्ट्रिममा आउँछ गाइज, 8 बजेपछि एभ्री स्याटरडे लाइभ स्ट्रिम पनि हुँदैछ। अनि यिनीहरूसँग लाइभ स्ट्रिम चाहिँ सिधै थाइल्यान्डमा हुन्छ होइन। तर त्योभन्दा अगाडि हाउस पार्टी मैले अर्गनाइज गरेँ भने चाहिँ यिनीहरू त्यसमा आउँछ, होइन भने चाहिँ you will see this guys in Thailand guys. Cheers.
दाइले स्क्याम हान्यो क्या यार, काँडा छ त यार।
त्यही त,
होइन काँडा त हुन्छ, तर यो चाहिँ हड्डी यो मात्रै हो क्या, लाइक
काँडा
बिच बिचमा छैन।
ब्याकबोन मात्रै। अब बिना काँडा त त्यो लिचिक लिचिक भइहाल्छ नि, कसरी हिँड्छ अगाडि पानीमा।
होइन होइन, त्यो ब्याकबोन भन्दा नि मासुमै काँडा भेट्यो क्या त्यो भनेको है।
ब्याकबोन हो क्या यो काँडा भन्नाले, किनभने चाहिँ तिम्रो मासुमा काँडा छैन नि त। अब यही आएको होला बे, होइन नि त, छैन।
त्यो ऊ खाऊ त्यसो भए त्यो गडौला खाऊ क्या, काँडै नहुने।
के खाने?
ला यार, त्यो नि खाने हो, थाइल्यान्ड जान्दै न
हामीले चाहिँ थाइल्यान्डको सबै स्ट्रिट फुड ट्राई गर्ने सोचेको छौँ गाइस।
यसरी नुडल्स।
चम्मच ल्याएको त कामै भएन है हातमा
मैले त युज गरेर तिमीहरू चाहिँ हातले हान्छ।
हामी नेपालीहरूलाई चम्मच चाहिँदैन क्या तर।
गाइस।
वा
यो
अब आफै इमेजिन गर्नु कति मिठो थियो भनेर।
माछालाई त नाङ्गै बनाएपछि।
टाउको खाउँ त।
कपाल लगाइदेऊ
अनसेन्सर, अनसेन्सर,
यो बिप उ गर ल, छोपा यार नाङ्गै छ।
अनि ठिक छ, यति नाङ्गो त चल्छ हौ युट्युबमा।
ब्लर ब्लर।
अरू
टाउको नखाने, टाउको नखाने तिमी
ब्लर पर्दैन। टाउको त भयो,
गाइज। सबभन्दा जेठो ऊ हो, उसले टाउको खान्छ हौ।
यो अरविन्द, अरविन्द, अरविन्द।
टाउको त मन पर्दैन मलाई त्यस्तो
मलाई मन पर्दैन। Guys, where is tissue?
खाँदैन मैले त।
Give the fish its head.
ल हाने हाने ल, बिग ब्याट हेरेर उता guys, come on Dipesh, come on.
बालै भएन नि लु, बालै भएन।
त्यसरी होइन कि यसरी आउन
झ्याम के झ्याम
टाउको त कहाँ चपाउँछु त?
नै, लाइक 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 यसरी बाइट हान न। यो
बर्गर खाएको क्या।
सक चुसन
धनियाँ पनि छ बप्पा। ए बाल छैन ल, ब्रेन हो यार।
बाल भएन ल।
ल ओ मजा आयो।
फर्स्ट टाइम किस
दिपेशको लाइफको फर्स्ट किस रे, त्यही पनि मरेको माछालाई।
फर्स्ट पिस गाइस,
त्यही पनि बेस्ट किस हो नि होइन।
ए दामी।
That's all matter, that's all matter.
ल गाइस, हामीले यो क्लिन गर्नुपर्ने हुन्छ, किन चाहिँ पछि मासु पनि यसमै खाने त होला त।
बाले भने माछाले फेरि खाइदिने।
तपाईँले हेरेर थापेसँगमा हामीले कति मजाले खायौँ भनेर अनि कति मिठो थियो भनेर।
दामी भयो एकदम।
खतरा यार, एक्सपेक्टेसन भन्दा राम्रो।
ल guys, I'll see you in moment. ल हाम्रो चाहिँ अब खाएर पनि सकिसक्यो। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट डाउन बिलो। अनि सन्डे म फेरि यसरी नै बिन्दुली भाउजूसँग बाहिर जाँदैछु, त्यसको लागि पनि एक्साइटेड हुनुहोला। अब हाम्रो बाँकी भनेको चाहिँ टक्क लाएर चिकन बाँकी छ। सो चिकन उता बार्बिक्यू हुँदैछ अनि will enjoy chicken. अनि तपाईँको लागि चाहिँ आज यति नै थियो, किनभने चाहिँ सबै कुरा देखायो भने चाहिँ भिडियो लामो हुन्छ। सो एभ्री स्याटरडे हामीले लाइभ स्ट्रिम गर्दैछौँ अनि एज अ गेस्ट मैले भनिसकेँ थोमस आउँदैछ, अनि तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ इन डिस्कर्ड। अनि ओ दिपेश यहाँ आउन, अरविन्द आउ त। सो भोलि के हुँदैछ थाहा छ?
भोलि के हुन्छ?
एभ्री स्याटरडे मैले लाइभ स्ट्रिम गर्दैछु होइन, तिमीहरू पनि आएर डिस्कर्डमा जोइन गर्दा हुन्छ। अनि एउटा फन फ्याक्ट के छ भन न, डिस्कर्डमा मैले भोलि एउटा सेगमेन्ट चाहिँ के गर्दैछु भन्दाखेरि लाइभ स्ट्रिममा, if you make me laugh, I will give you cash.
के
होइन? सो मलाई चाहिँ डिस्कर्डमा हँसायो भने चाहिँ अब एभ्री टाइम म जति हाँसेँ लाइक 100 100 100 बढ्दै जान्छ क्या, होइन?
रोकडाको कुरा गरौँ, पैसाको कुरा गरौँ।
सो अब 1000 कमाउनु पनि सकियो, 2000 कमाउनु पनि सकियो।
म त त्यो वाला फोटो देखेको
It's on you.
हाल्यो।
ल ल ल।
हाल्यो हाल्यो।
ल ल, त्यो जित्ने
हाल्यो है गाइज।
ल साथीहरू, सो त्यसको लागि चाहिँ तपाईँहरू पनि आएर मलाई हँसाउन सक्नुहुन्छ।
मै हो। ल स्टे ट्युन।
त्यसको लागि डिस्कर्ड जोइन गर्नु होला। मैले यसको लिङ्क मुनि डिस्क्रिप्सन अनि कमेन्टमा पिन गरिदिएको हुन्छु। सो आजको लागि यति नै भयो साथीहरू।
टाइम कति खेर अरे?
अनि
थाइल्यान्ड ग्रुप चाहिँ भन त।
गेट ट्युन गाइज, भोलि कमलको लागि एक्सक्लुसिभ कन्टेन्ट आउँदैछ, यस्तो एक्सक्लुसिभ कन्टेन्ट आउँदैछ, you guys can not even imagine.
के? A okay, live स्ट्रिमको Live. A okay, I'm excited to.
Live स्ट्रिममा त्यही भएर be very excited, be very excited. त्यति हो, त्यो भन्दा केही भन्दिनँ।
अनि ल ल, अनि आजको लागि चाहिँ यति नै थियो साथीहरू। सो दिपेश, अरविन्द अनि म थाइल्यान्ड एउटै प्रोपर्टीमा जाँदै हो। सो हामीसँग अझै तिन चारजना अरू पनि छ, उनीहरूलाई पनि म बिस्तारै इन्ट्रोड्युस गराउनेछु। सो तपाईँहरूलाई कस्तो लाग्यो केटाहरूको इनर्जी भन्नु होला। अनि केटाहरू अझै खुल्यो भने चाहिँ अझै राम्रो कन्टेन्ट दिनेछ, मलाई थाहा छ। त्यो कन्टेन्ट चाहिँ सिधै थाइल्यान्डमा निस्किन्छ गाइस। ल आजको लागि यति थियो। Thank you for watching. यदि तपाईँ नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye, take care.